तपाईँ जस्तो व्यक्तित्वलाई बायोलोजीको मिनिङ नआएको हो कि, तपाईँले भन्न नचाहनु भएको हो कि, यो ट्रोलको विषय चाहिँ कसरी बन्यो?
यो बायोलोजीको जाबो यो एउटा 2-3 कक्षामा पढ्ने मान्छेले भन्ने शब्द हो नि, हैन? त्यतिखेरको समयमा म एउटा थकित थिएँ, आफ्नो एउटा तनाव थियो, आफ्नै टेन्सन थियो, हैन? एउटा यो सयौँ बायोलोजीका कुराहरू भन्नु भन्ने तरिकाले उहाँले भनिसके पछाडि मान्छे कुन मुडमा हुन्छ, कतिसम्मका तनावहरू, कतिसम्मका टेन्सनहरू आफ्नो मनमा खादिएका भइरहेको हुन्छन्। त्यसै पनि म हजुरले पनि देख्नु भएको थियो होला, मैले धेरै समयसम्म म यसरी मिडियाहरूमा पनि आएको थिएन। उहाँले चाहिँ त्यतिखेर समय म भेटघाटको क्रममा चाहिँ म त्यहाँ गएको थिएँ, हैन? त्यहाँ अरू नै त्यहाँ सरहरूलाई भेट्नका निमित्त उहाँ मिडिया चाहिँ त्यो ठाउँमा चाहिँ हुनुहुँदो रहेछ। त्यतिखेर मैले इन्टरभ्यू लिने मन सायद छैन, अहिले मलाई इन्टरभ्यू म दिँदा पनि दिँदैन भन्ने तरिकाले मैले धेरै रिक्वेस्ट गरेँ उहाँलाई। उहाँले चाहिँ त्यही क्यामेरा ठडाएर विजय सर इन्टरभ्यू गर्नै पर्छ, विजय सर इन्टरभ्यू गर्नै पर्छ भनेर पुरै एउटा जबरजस्ती शैलीमा उहाँले गर्नुभयो, हैन? त त्यतिसम्म गर्नु पनि राम्रो होइन जस्तो लाग्छ मलाई सर, हैन? किनभने एउटा टिआरपी र भ्युजका लागि कसैको भविष्य चाहिँ बर्बाद गर्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। किनभने म आफ्नै अध्ययनमा, आफ्नै तयारीमा, आफ्नै होमवर्क गरिरहेको क्रममा चाहिँ उहाँले जबरजस्ती गर्नुभयो। एउटा अब टिआरपीको लागि हो कि भ्युजको लागि हो कि के को लागि हो, यो उहाँलाई नै थाहा होला। त यतिसम्मको नगरिदिनु पर्ने थियो। मान्छेलाई एउटा हतोत्साहित वेले चाहिँ उहाँले एउटा इन्टरभ्यू लिन खोज्नुभयो, हैन? अरू अरू पनि त्यहाँ एउटा अरू अरू पनि युट्युबर जो सरहरू हुनुहुन्थ्यो, मैले त्यतिखेर उहाँलाई रिक्वेस्ट गर्दाखेरि 50-100 जना अरू पनि हुनुहुन्थ्यो, 10-15 कतिजना हुनुहुन्थ्यो, उहाँलाई रिक्वेस्ट गर्दाखेरि मान्नुभयो, तर उहाँले चाहिँ मान्नु भएन, हैन? म यति मात्र उहाँलाई के भन्न चाहन्छु भने म यही मिडिया मार्फत यदि यही त्यो भ्युज र टिआरपीका लागि हो भने म उहाँलाई के यही मिडियाबाट के आग्रह गर्न चाहन्छु भने यदि पैसाको कमी छ र यसरी नै तपाईँले मलाई एउटा बदनाम गरेर एउटा समाजमा ट्रोलको एउटा शिकार बनाइराख्नु भएको छ, भिडियो नहाल्नु भन्दाखेरि पनि तपाईँले एउटा जबरजस्ती वेले चाहिँ तपाईँले हाल्नु भएको छ। त्यसको लागि मैले यति मात्र भन्न चाहेँ कि तपाईँलाई पैसाको गाह्रो अप्ठ्यारो छ भने मेरो अफिसमा आउनुहोस्, म तपाईँलाई महिनाको 35देखि 50 हजारसम्मको म तपाईँलाई तलब दिएर म राख्न सक्ने हैसियत भएको मान्छे हुँ। म यति नै भन्न चाहन्छु। यो।